नमस्कार, माउन्टेन संवादमा स्वागत छ। म विनिता केसी। दर्शकवृन्द, आज शनिबार, विशेष गरी माउन्टेन संवादमा हामी कला, साहित्य र मनोरञ्जन जस्ता विषयवस्तुमा कुराकानी गर्ने गर्दछौँ र आज हामी मनोरञ्जन क्षेत्रका एउटा गेस्टलाई लिएर उपस्थित भएका छौँ। आज हामीसँग लामो समयदेखि चर्चित परिचित, यहाँहरूले एकदमै माया गर्नुभएका निर्देशक कलाकार शोभित बस्नेतज्यू हाम्रो स्टुडियोमा हुनुहुन्छ। स्वागत छ सर यहाँलाई।
धन्यवाद र माउन्टेन टिभी हेर्ने सम्पूर्ण दर्शक वृन्दहरूमा नमस्ते। म शोभित बस्नेतको।
अब यहाँको अलिकति विगतमा गयो भने त साध्य नै छैन, यहाँको अब डाइरेक्सन गरेको मुभीहरूदेखि लिएर यो विगतमा गयो भने धेरै नै टाइम लम्बिन्छ। हामी अब यो टेक्निकल पार्टबाट अलिकति अगाडि जाउँ। टेक्निकल पार्टमा हामी कतिको अगाडि गएछौँ, कतिको ट्रस्ट गर्ने एउटा विश्वासको आधार तय भएछ, के छ?
नेपाली चलचित्रहरू होइन, टेक्निकल हिसाबले त नेपाली चलचित्र आज धेरै माथि फड्को मारिसकेको छ होइन।
हजुर।
आजभन्दा तपाईँको हामीले 5-7 वर्ष अगाडिसम्म चलचित्र बनाउँदाखेरि चाहिँ क्याममा बनाउनु पर्ने, मोनो साउन्ड ट्र्याकमा फिल्म हेर्न पर्ने यस्तो सिस्टम थियो होइन। अब तपाईँको 16 mm फिल्म हेर्न पर्ने, आज डिजिटाइज भएर 5.1, 7.1 तपाईँको सिनेमा स्कोपहरू एउटा क्लियर है यस्तो हुन थालेको छ। त्यसले टेक्निकल हिसाबमा त नेपाली चलचित्रले धेरै नै फड्को मारेको छ जस्तो लाग्छ मलाई। आज भनौँ न मल्टिप्लेक्सहरूमा हामीले नेपाली चलचित्र क्यामेराहरू पनि तपाईँको यस्तो यस्तो भित्रिसक्यो कि बलिउड मुभीको लेभलकै नभनौँ तर त्यसको छेउछाउमा पनि त्यसको क्वालिटी पुग्न थालिसकेको छ होइन। त्यसले गर्दा टेक्निकल हिसाबले त धेरै माथि भएको छ नेपाली फिल्महरू चाहिँ अहिले भएको छ,
उपलब्धि धेरै नै ठुलो छ। हजुर, जस्तो अब यो टेक्निकल पार्टमा नै अलिकति ट्रस्ट गरेर आज जस्तो नेपाली रजपतमा एउटा नेपाली उद्योगमा, नेपाली फिल्म उद्योगमा दर्शकहरूले अझ विश्वास गर्ने एउटा आधार पनि बढेको छ। पछिल्लो समय हामीले हेर्न सक्छौँ धेरै इक्जाम्पलहरू पनि छन् केही मुभीहरू त। भनेपछि यही टेक्निकल पार्टलाई हामीले ट्रस्ट गर्ने त्यो समय आइसकेको हो।
लगभग आइसकेको छ। किनभने धेरैजना पढेर टेक्निसियनहरू पनि आउन थालिसक्नु भएको छ होइन। अब सबै चिजहरू भनौँ न, क्यामेराहरू पनि अब भने अहिले मैले भने 16 mm हामीले खिच्थ्यौँ भने अहिले 8K सम्म 16K यसरी भित्रिन थालिसक्यो होइन। त्यसले गर्दा अनि अर्को कुरो के भन्दा यसको कारण चाहिँ फेरि हलहरू जस्तो पनि लाग्छ। पहिला पहिला हामीले 5-7 वर्ष अगाडि मुभी बनाउँदा राम्रो क्यामेरा युज गरौँ त्यो सकिन्थ्यो नि, साउन्ड सिस्टम राम्रो युज गरौँ भन्दा कस्तो हलहरू राम्रो थिएन, तपाईँको एकदम गनाउने हल टाइपको, पर्दाहरू राम्रो नभएको, त्यो बल्बहरू नफेरेको यस्तो थियो। आज यो मल्टिप्लेक्सहरूले गर्दाखेरि कस्तो हलहरूमा कम्पिटिसन हुन थाल्यो, कसले बढी दर्शकहरूलाई सुविधा दिने, सिट सिस्टमदेखि लिएर सबै त्यहाँको भौतिक कुराहरूदेखि लिएर सबै कसले सुविधा दिने हुन थाल्यो। जहाँ राम्रो छ दर्शकहरू त्यहीँ जान थाले। यसले गर्दाखेरि फिल्ममा पनि अब क्वालिटी निक्लिन थाल्यो, किन त्यो हलको लागि हामीलाई क्वालिटी चाहियो नि त भन्ने हुन्थ्यो। यसले गर्दाखेरि सबै कम्पिटिसनले गर्दा नै आज सबै माथि भइरहेको जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि एउटा दर्शकहरूले आफूले टिकट तिरेर एउटा चाहे 350 रुपियाँदेखि 300 रुपियाँसम्मको यो टिकट काटेर आज हेर्ने एउटा पेरिफेरीमा हेर्दाखेरि आज सुविधायुक्त र टिकट असुल भयो है एउटा भनेर खुसी भएर दर्शक बाहिर निस्कने माहौल बनिसक्यो।
100% बनिसक्यो। अब अहिले भनौँ न, यो एकजना परिवार दुईजना मुभी हेर्न गयो भने 1000, 1500, 2000सम्म सिद्धिन थालेको छ होइन। यो भएको किन भन्दा त्यो सबै भनौँ न स्ट्यान्डर्डहरू बढेर हो, जस्तै हलको फिल्मको सबैले गर्दा। नत्र पहिला 50 रुपियाँ टिकट हुँदा मान्छे हेर्न जाने थिएन। नेपाली फिल्म भन्दा पहिला कुसुमे रुमाल फिल्म हेरेको थिएँ, त्यसपछि हेरेको थिएन भनेर नाक खुम्चाउनुहुन्थ्यो। तर अहिले विदेशी फिल्मलाई समेत नेपाली फिल्मले विस्थापित गर्न थालिसक्यो होइन। अब अहिले त विदेशी फिल्मको त यस्तोसम्म छ कि उही ठुला ठुला आर्टिस्टको एक दुईवटा फिल्महरू नेपालमा राम्रो पैसा तिरेर आइन्छ, नत्र भने विदेशी फिल्म आउँदाखेरि पनि नेपाली डिस्ट्रिब्युटर या हलले चाहिँ ए हाम्रो नेपाली फिल्म रिलिज छ त्यसले गर्दा हामी धेरै पैसा हाल्न सक्दैनौँ भनेर कहीँ विदेशी फिल्म आएको छैन। कारण चाहिँ कम्पिटिसनले नै गर्दा जस्तो लाग्छ, क्वालिटीले गर्दा जस्तो लाग्छ मलाई चाहिँ।
र यो हाम्रो नेपालीहरूको लागि एउटा सुखद समाचार पनि त हो, यो त
सुखद नै हो मनोरञ्जनको हिसाब, मनोरञ्जनको जगतमा चाहिँ एउटा सुखद समाचार हो।
विकासका हिसाबले पनि हो।
हो हो हो।
हजुर, अब यहाँको मुभी बाबु कान्छा आएको छ, यहाँले साउने सङ्क्रान्ति पारेर लिएर आउनु भएको छ, समग्रमा कस्तो बनेको छ मुभी?
बाबु कान्छा मुभी भन्नासाथ एउटा मैले एउटा राम्रो सेन्टिमेन्ट मुभी बनाउन प्रयास गरेको छु होइन। हुन त सबै चिजहरू मनोरञ्जनको खजाना छँदैछ। मैले प्रोमोमा सबैतिर भनेको छु कि 17 वर्ष अगाडिको सलोन बस्नेत, 17 वर्ष पछाडिको सलोन बस्नेत, धेरै ठाउँ प्रोमोमा आउँछ।
त्यो प्रोमोहरूमा नि हामीले देख्यौँ।
अनि जहाँ जाँदा नि यो के हो 17 वर्ष अगाडि बिचमा त सलोनले 8-9वटा फिल्म, 10वटा 12वटा फिल्ममा एज अ हिरो खेलिसक्यो, कस्तो 17 वर्ष त्यो नेपाली बाबु पछि नि उसले धेरै नेपाली चाइल्ड आर्टिस्ट त मुभी गरेको थियो, यो के हो भनेर मलाई धेरै ठाउँमा प्रश्न पनि आयो। मैले बाबु कान्छामा देखाउन खोजेँ के भन्दा एज अ हिरो सलोन बस्नेतले जति पनि मुभी गर्यो हँसाउने मात्रै काम गर्यो, रमाइलो गर्ने काम गर्यो, चाहे एमए हजुर 2 होस्, गाजलु होस्, होस्टेल होस्, आवास होस्, रमाइलो गर्ने काम गर्यो। तर 17 वर्ष अगाडि नेपाली बाबु बेलामा कस्तो थियो भन्दा सलोनको चाहिँ उसले यस्तो सेन्टिमेन्ट रोलहरू गर्थ्यो कि हरेक महिलाहरू, बालबच्चाहरू अथवा वृद्धहरू सलन देख्न साथ रुन्थे, बिचरा कस्तो राम्रो एक्टिङ गरेर कस्तो रुवायो केटाले, त्यो छाप छोड्नु भएको थियो।
त्यो एउटा बच्चापनमै उहाँले त्यो छाप छोड्नु भएको थियो।
र त्यो छाप चाहिँ तपाईँको अहिले एज अ हिरो उसकोमा देखिन पाएको थिएन। अहिले चाहिँ अहिलेको जेनेरेसनमा सलोन आहा हा हा हाँस्ने, यसले रमाइलो गर्छ मुभीमा। अनि मैले चाहिँ त्यो नेपाली बाबुको जुन छाप थियो त्यो बाबु कान्छामा देखाउन खोजेको थिएँ, जुन हिजोबाट रिलिज भयो अल नेपाल होइन, 70 भन्दा बढी पर्दामा, जहाँ पनि यस सलोनले राम्रो काम गर्यो अथवा शोभित बस्नेतले एउटा राम्रो फिल्म बनायो। किनभने शोभित बस्नेतको पनि छाप के थियो भन्दा उही राजेश हमाल, निखिल उप्रेती तपाईँको लाई लियो, शिव श्रेष्ठ लियो, डाङडुङ गर्यो, केटीहरूको बलात्कार गर्यो, फाइटिङ, यस्तो मात्र मैले त्यही मात्र मैले बनाएको थिएँ।
फाइटिङ, त्यही सोबार, त्यही नगरकोटको एउटा सिनहरू। हजुर।
तर बिचमा मेरो 2-3 वर्ष ग्याप भएको थियो। अब ग्याप पछि आउँदा के गर्नु पऱ्यो भन्दा अहिलेको केटाहरूलाई लिएर अहिलेको जेनेरेसन जुन छ उनीहरूलाई पनि मनपर्ने फिल्म बनाउनु पऱ्यो। मैले पनि त्यो एउटा मिहिनेत गरेँ, जसको हिजो हामीले रिजल्ट हेर्दाखेरि सबै ठाउँमा, हिजो हामी सिटी सेन्टर धेरै ठाउँमा हलमा पुग्यौँ। पुग्दाखेरि चाहिँ सबै विशेष गरी महिला पात्रहरू चाहिँ रुँदै निक्लिएको देख्यौँ, आँखा रसाइरहेको तर ओठमा मुस्कान छ, आँखा रसाइरहेको छ। त्यसरी गर्दा खुसी लाग्यो, मैले जे देखाउन खोजेको थिएँ त्यो बाबु कान्छामा चाहिँ देखियो भनेर खुसी चाहिँ लाग्यो। अनि
यहाँको जस्तो यहाँ आफैले पनि भन्नुभएको छ कि एक दुईवटा इन्टरभ्यूमा, जस्तो वर्षमा एउटा मुभी बनाएर कम्पिटिसनमा उत्रियो भनेमा त्यसमा एउटा घमण्ड गर्नु हुँदैन, भिडमा आउनका लागि डराउनु पनि हुँदैन, एउटा रोजगारका हिसाबले पनि एउटा फ्लप भए पनि चले पनि मुभीहरू चाहिँ बनाइराख्नुपर्छ भनेर यहाँले भन्नुहुन्छ नि।
म के भन्छु भन्दाखेरि एक्लो आएर एक्लो दौडेर चाहिँ प्रथम भएँ भनेर म गर्व गर्दिनँ। म भिडमा दौडिँदाखेरि प्रथम भयो भने मलाई गर्व लाग्छ होइन, एउटा कुरो। अर्को कुरो के भन्दाखेरि मैले जति बेला आज सबभन्दा नेपालको सबभन्दा बढी चलचित्र बनाएको निर्देशक शोभित बस्नेत भनेर पनि भनिन्छ होइन। मैले चाहिँ के गरेँ भन्दाखेरि फिल्म बनाउनु पर्छ, दर्शकलाई मनोरञ्जन पनि दिनुपर्छ, तर चलचित्र क्षेत्र हराउन पनि भएन। जस्तै 2063 सालमा चाहिँ सङ्कटकाल लागेर चाहिँ तपाईँको नेपाली चलचित्र बन्दै बन्दै बन्द भएको थियो। हाम्रो दिग्गज दिग्गज निर्माता निर्देशकले चाहिँ ओहो सङ्कटकाल चाहिँ फिल्म बनाउन हुन्न। त्यति बेला तपाईँको 25-30% हलहरू चाहिँ गोदाममा परिणत हुन थाल्यो। यहीँ काठमाडौँमा मनोकामना हल भन्ने थियो, तारा हल भन्ने थियो, हिरारत्न हल भन्ने थियो, मेट्रो हल भन्ने थियो, सबै हल कहीँ हाउसिङ गर्ने, कोही गोदाम हुन थाल्ने। किन भन्दा सङ्कटकालले फिल्मै बन्न छोडेर उनीहरूलाई केही पनि स्रोत छैन। त्यति बेला सङ्घमा मिटिङ हुँदा के गर्ने त, अब हल बन्द हुन दिन भएन भन्दाखेरि फिल्म बनाउन कोही तयार छैन। मैले के भने त्यति बेला कुनै पनि फिल्म 1 महिना 1.5 महिना त चल्थ्यो नै।
हजुर।
म 5 देखि 6वटा नन स्टप यो महिना यो साल फिल्म दिन्छु। म एक्लो व्यक्तिले, तपाईँहरू इन्डस्ट्री मिलेर 6वटा फिल्म बनाउनुहोस्, म 6वटा बनाउँछु, हलहरू जगाउनुपर्छ, यो च्यालेन्ज हो भनेर भने। इन्डस्ट्रीले तर 6वटा बनाउन सकेन। मैले त्यो साल 5वटा फिल्म बनाएँ,
हजुर, आफ्नो बाचा पुरा गर्नुभयो यहाँ।
पुरा गरेँ। र त्यो 5वटा पनि दुर्गा फिल्म त तपाईँको 100 डेज चल्थ्यो त्यति बेला होइन। दुर्गा शक्ति भन्ने फिल्म चाहिँ एभरेज भयो, बारुद भन्ने भयङ्कर फिल्म चल्थ्यो। त्यो हल टिकाउन, फिल्म चलचित्र क्षेत्र टिकाउनलाई तपाईँको यो टिकाउनलाई मैले त्यसरी पनि दिन रात नभनिकन मैले 24-24 घन्टामा 2 घन्टा 3 घन्टा सुतेर पनि काम गरेँ। मतलब त्यसरी पनि लागेँ। मेरो सोच चाहिँ कस्तो भन्दा हो काम राम्रो गर्नुपर्छ, मेहनत गर्नुपर्छ, तर जुन क्षेत्रमा आफूलाई नाम दिएको छ, जुन क्षेत्रले आफूलाई इज्जत दिएको छ त्यो क्षेत्र बचाउनुपर्छ भन्ने मेरो जोगाउनुपर्छ, दोगाउनुपर्छ।
जोगाउनु पर्छ, आफ्नो कर्तव्य दायित्व पनि हुन्छ त्यसमा।
र यसलाई खुड्किला बनाएर चलचित्र क्षेत्र गर्ने, एउटा दुईवटा फिल्म खेल्ने, एउटा फिल्म दुईवटा फिल्म डाइरेक्सन गर्ने, पत्र पत्रिकामा इन्टरभ्यू राख्न लगाउने, अनलाइनहरूमा इन्टरभ्यू राख्न लगाउने, एवार्ड हुन्छ पैसा दिएर एवार्ड पनि समातेर फोटो खिच्ने, अनि यसलाई खुड्किला बनाएर विदेशतिर भागिहाल्ने। यसको चाहिँ म एकदम विरोध मान्छे। तपाईँ कुनै पनि एवार्डमा आजको मितिमा जानुहोस्, तपाईँले के देख्नुहुन्छ भने त्यो एवार्ड सकिन्छ, सकिएपछि तपाईँ 10 मिनट त्यहाँ बस्नुहोस्, त्यो एवार्ड सकेपछि त्यहाँनिर तपाईँ ननिक्लिनुहोस्। र मैले भन्दैछु र कति चलचित्रकर्मी कतिले एवार्डमा गएकोले सुन्नु पनि होला, एवार्ड सकेपछि 10 मिनट हेर्नुहोस्, जसले एवार्ड पाएको छ नि त्यो एवार्ड कलाकारहरू 10 जनाले खोसी खोसी फोटो खिचिरहेको हुन्छ त्यहाँनिर।
हजुर,
यो एकदम दुःख लाग्दो कुरा के, त्यो किन भन्दा त्यो एवार्ड लिएर फोटो खिचिरहेको छ, अर्कोले दिएको जस्तो फोटो खिचेर त्यहाँ फोटो सेसन चल्छ।
त्यसको भ्यालु के भयो त त्यसको?
किन भन्दा विदेश जानको लागि मैले त एवार्ड पाएको छु नि भनेर देखाउनको लागि। भनेपछि यसरी पनि चलचित्र क्षेत्रलाई नराम्रो तरिकाले प्रयोग भइरहेछ। म चाहिँ यसको एकदम विरोधी मान्छे र यसरी चलचित्र क्षेत्र आफ्नो कर्मथलो मेहनत गरौँ, बचाउँ, यसलाई खुड्किलो बनाएर यसलाई चाहिँ फाइदा लिने काम नगरौँ चाहिँ म जहिले पनि भन्छु।
पक्कै पनि यहाँको केसमा अलिकति यो डिफ्रेन्ट पनि छ, किनभने विगत लामो समयदेखि पनि हुनुहुन्छ र भनिन्छ नि एउटा मान्छेले चालेका कदमले उसले गरेको कामले पनि उसलाई अलिकति अर्थ्याउने गर्छ, चित्रण पनि गर्ने गर्दछ। त्यस्तै धेरै अभिभावकहरूले जस्तो भनौँ न आफ्नो बच्चाहरूलाई अब डक्टर इन्जिनियरदेखि धेरै फिल्डमा जानका लागि उसलाई के मनपर्छ त्यो गर्न दिन्छन्। तर यहाँ एउटा यस्तो निर्देशक पनि हुनुहुन्छ जुन सुन्दा हामीलाई रमाइलो पनि लाग्छ। यहाँले चाहिँ यही क्षेत्रलाई एउटा जोगाउनकै लागि मेरो जति पनि पिँढी छन् तिनलाई म यही क्षेत्रमा चाहिँ लिएर आउँछु, भित्र्याउँछु भनेर पनि यहाँले भन्नुभएको छ।
हो, यो हो, किनभने सेकेन्ड जेनेरेसन भनेर सायद मैबाट सुरु भयो होला चलचित्र क्षेत्रमा। हुन त अहिले सबैजना आउनु भएको छ, भुवन दाईको हाम्रो अनमोल पनि आउनु भएको छ, गौरवजी आउनु भएको छ होइन।
हजुर।
मैबाट सुरु। मलाई सानोमा जब सलोन सानो थियो, मान्छेको सोच हुन्छ नि, तपाईँको बच्चालाई ठुलो बनाइस् के भन्ने, डक्टर, इन्जिनियर, पाइलट, यो तिनवटाभन्दा बाहिर चौथो नाम कसैको मुखमा आउँदैन। बच्चाहरूलाई नि सोध्यो भने ठुलो भएर के भन्छ बाबु भने नि डक्टर बन्ने, इन्जिनियर बन्ने, पाइलट बन्ने। ए बाबा, भविष्य त्यही तिनवटा मात्रै छ त, भविष्य त हरेक जहाँ कुनै पनि ठाउँमा
समाज त यही तिनवटा क्षेत्रले मात्रै त चल्दैन।
मात्रै त चल्दैन। भनेपछि हरेक प्यारेन्ट्सलाई पनि भन्छु, हरेक बच्चाहरूलाई म भन्छु के भन्ने भन्दा डक्टर, इन्जिनियर, पाइलट, आफूले जानेको जुनसुकै काम गर, त्यसमा सफल भयो भने त्यो राम्रो हुन्छ। यही तिनवटा मात्रै सबै लाग्ने भने त अरू त सबै पेसा त खाली हुनुभयो त होइन। त्यसले गर्दा मैले पनि सलोनलाई सानैदेखि नै, म पनि अब कला क्षेत्रमा भएर कला क्षेत्रको बारेमा सबै थाहा भएको भएर उसले पनि सलोनले पनि सानैदेखि त्यो देखियो र उसको दिमागमा पनि जहिले पनि के भन्यो भने त म त कलाकार बन्ने, हिरो बन्ने हुन्थ्यो सानोदेखि नै सङ्गत।
त्यो एउटा साथी सङ्गतदेखि लिएर त्यो यहाँको अब साथीहरू घरमा आउँदाखेरि पनि त्यो देखेरै उहाँको त्यो मेन्टालिटी पनि एउटा त्यस्तै भएको छ।
अनि मलाई पनि त्यही भयो, छोरोलाई के बनाउनु तपाईँ, उसलाई राम्रो कलाकार बनाउँछु म। मैले कहिले पनि सलोनलाई स्टार बनाउँछु भनेन, स्टारको दौडमा नि लगाइनँ। म उसलाई राम्रो कलाकार बन्छु, तर चलचित्र क्षेत्रबाट हराएर जाने कलाकार होइन, चलचित्र क्षेत्रबाट भाग्ने कलाकार होइन, चलचित्र क्षेत्रमा मनमुटुमा बस्ने र चलचित्रमा टिक्ने कलाकार बनाउँछु म, स्टारको दौडमा चाहिँ दौडाउन सलोनलाई त्यो भने मैले।
एउटा दर्शकहरूको मनमुटुमा अमर रहने।
र बिचमा जस्तै उसले होस्टेल गर्यो, त्यसपछि एक दुईवटा फिल्म उसको त्यति राम्रो चलेन।
हजुर।
नचल्दाखेरि सबैजनाले के भने सलोन बाहिर जाने कि क्या हो, त्यो त आफ्नो प्रोफाइल भइसक्यो, तिमीले त कुनै पनि देशमा भिसा एप्लाई गर्यो भने आउँछ, भिजा आउँछ, तिमी त राम्रो चलेको मान्छे भइसक्यो भन्दा सलोले के भन्दा होइन, म चलोस् नचलोस्, त्यो होस्टेलपछि एक दुईवटा फिल्म फ्लप हुँदाखेरि म यही क्षेत्रमा बस्छु भन्थ्यो।
हजुर।
उसका जति पनि आफ्नो एउटा सर्कल थियो सलोनको, ऊ सबै आज बाहिर छ विदेशमा। तर सलोनले कहिले पनि दिमागमा ल्याएन कि म बाहिर बस्छु भनेर,
यही जस्तो सुकै एउटा सुख दुःखको क्षण जस्तो सुकै आओस्, तर म यही क्षेत्रमा बस्छु।
गर्छु भने त्यसरी गर्यो, बस्यो। त्यो बिचमा उसलाई अलिकति गाह्रो समय पनि आयो चलचित्र क्षेत्रमा, अलिकति फिल्म बिग्रिँदाखेरि, त्यसपछि बस्यो, राम्रो गर्यो, फेरि कन्टिन्यू उसको गाजलु होस्, एम हेरो हजुर 2 होस्, सुपरहिट हुन थाल्यो। फेरि आज उसले ठाउँ बनायो। त्यसले गर्दा हरेस खाएर भाग्ने, राम्रो भनेर ए मातेर हिँड्ने, यो चाहिँ गर्नुहुन्न भन्ने मेरो सोच हो।
स्वाभाविक पनि हो, एउटा हरेक क्षेत्रमा हामीले हात राख्दाखेरि, पाइला राख्दाखेरि कुनै बेला राम्रो समय पनि आउँछ, कुनै बेला दुःखको समय पनि आउँछ।
हो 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 हो
त्यो सबै हामीले एउटा एप्रिसिएट गर्नै पर्छ। त्यो
हो, त्यही दुःख गयो भनेर भाग्न पनि भएन, लाग्नु पऱ्यो कुनै दिन राम्रो हुन्छ नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
सधैँभरि एउटै समय हुँदैन, निरन्तर बगिराख्दाखेरि कहिले राम्रो कहिले नराम्रो हुने हुन्छ।
हुँदैन हुँदैन।
र जस्तो अहिले चलचित्रमा जस्तो 51 दिन चलेको यो जुन हल्ला यस्तो देखिन्छ नि, कुनै मुभीले त राम्रो व्यापार गरेको पनि हुन्छ, तर कतिपयमा चाहिँ अलिकति हल्लामै पनि सीमित हुन्छ क्या, यो बढी प्रचार प्रसार गर्नका लागि पनि यस्तो पनि देखिन्छ नि।
अहिले यस्तो छ, अहिलेको मितिमा 51 दिन 100 दिन भनेको यो कुनै पनि सफल चलचित्र होस् असफल चलचित्र होस्, त्यो चाहिँ बनावटी हल्ला नै हो।
हजुर।
म चाहिँ भन्छु पहिला हो 51 दिन 100 दिन हुन्थ्यो। किन हुन्थ्यो भन्दा काठमाडौँ उपत्यकामा जम्मा 6वटा हल थियो।
हजुर।
6वटा हलमा भनेपछि तपाईँको त्यो एउटै हलमा फेरि अहिले जस्तो 8-9वटा हल थिएन। भनेपछि दर्शकहरू पालै पालो आउने, रिपिट गर्ने गर्दाखेरि 51 दिन 100 दिन वास्तविकमा पुग्थ्यो। अहिले चाहिँ के छ भन्दा काठमाडौँ उपत्यकामा मात्र तपाईँको 50 देखि 60वटा हल छ होइन। मानिलिउँ छक्का पन्जा 2, तपाईँ शत्रु गति, उनीहरू 51 दिन 100 दिन पुग्यो। तर यसको मतलब 51 दिन 100 दिन पुग्यो त्यो फिल्म सुपरहिट होइन, सुपरहिट हो, बम्पर हिट हो। शत्रु गते छक्का पन्जाको बिजनेस त त्यो न भूत हो न भविष्य जस्तो बिजनेस छ। फिल्म मन पराएको सुपर हिटै हो।
हजुर।
तर 51 दिन 100 दिन भनेको चाहिँ त्यो चाहिँ ड्रामा हुन्छ। किन भन्दाखेरि सुपर हिट हो, किनभने त्यो त अहिले कस्तो हुन्छ नि कतिवटा हलमा जस्तो ल मानिलिउँ वास्तविक जस्तै मल्टिप्लेक्सहरूमा यिनीहरूमा चाहिँ 51 दिन 100 दिन पुग्यो भने त्यो हामीले मान्नुपर्छ। तर जस्तो गोड हल, गोपी हल, अष्टनारायण बाह्रैमा 100 दिन 51 दिन भयो भने हामीले पत्याउनुहुन्न। किनभने त्यहाँ 8वटा 9वटा हल छ, 50वटा सिटको नै हल छ, 100वटा सिटको नै हल छ। त्यो हलहरूले के गर्छ भन्दा तपाईँको 1 महिना या 15 दिन, 2 महिना अथवा भनौँ 1 महिना 1.5 महिना वा 15 दिन फिल्म राम्रो बिजनेस गर्यो भने उनीहरूले के गरिदिन्छ भन्दा यति पैसा फिक्स भयो, मानिलिउँ 1 लाख 2 लाख 5 लाख 10 लाख फिक्स भयो, अब यो फिल्म जति चल्छ म चलाउँछु भनेर उसले किनिदिन्छ।
हजुर।
अब प्रोड्युसर पनि 50औँ दिन 100 दिनसम्म त हिसाब लिएर बस्ने कुरो त भएन, सम्भव छैन।
सम्भव पनि छैन।
ल ठिक छ 5 लाख 7 लाख 8 लाख देऊ चलाऊ भनेर उसले एकमुष्ट पैसा लियो। त्यसपछि हलले के गर्छ, अब त्यो चलाइराख्ने भयो।
किन भन्दा त्यसमा चाहे 50 रुपियाँ व्यापार होस् चाहे 50,000 व्यापार, उसले प्रोड्युसरलाई सेयर त दिनु पर्दैन।
त्यो चलि नै रहने भयो।
अर्को फिल्म चलायो भने त्यहाँ जतिजना आए पनि आधी प्रोड्युसरलाई दिनु पर्यो, त्यो फिल्म त उसले 100% आफूले पायो नि त। यसले गर्दाखेरि आजको मितिमा 100 दिन 50 दिन भनेको बनावटी ड्रामा कुरो हो, यो असम्भव कुरो हो होइन।
हजुर।
त्यहाँ उनीहरूले चाहिँ हल धान्नको लागि, किन 8वटा फिल्म हल छ, फिल्म आएको हुँदैन, उनीहरूले त हलमा त कुनै न कुनै फिल्म त चलाउनु पर्छ। त्यो क्रममा 50 दिन 51 दिन 100 दिन पुगेको, तर आजको मितिमा पुग्दैन। तर यसको मतलब फेरि आजको मितिमा 51 दिन पुगेन भनेर हामीले शत्रु गतेलाई छक्का पन्जालाई बिर्सिने पनि हुन्न, मलाई चाहिँ त्यस्तो लाग्छ।
हजुर। अब यो अहिलेको समाजको कुरा गर्दाखेरि हेर्दाखेरि एउटा खुट्टा तान्ने प्रविधि हरेक क्षेत्रमा हुन्छ। अझ हामी त यो मनोरञ्जनको क्षेत्रमा छौँ, एउटा लगानीका हिसाबले पनि यो हुन्छ र एउटा ट्यालेन्टका हिसाबले पनि कम्पिटिसन यो एउटा देख्ने कुरा भएकोले पनि हुनसक्छ। एउटाले अर्कोलाई सपोर्ट नगर्ने प्रवृत्ति जस्तो, तर यहाँमा त्यस्तो देखिँदैन, किनभने चाहे अर्कोको एउटा कुनै मुभी लागोस् होइन, जेसुकै होस्, एउटा त्यसको प्रोमो या प्रेस रिलिज होस्, जेसुकै होस्, यहाँहरू चाहिँ त्यहाँ गएर हेरिदिने, एउटा फिडब्याक दिने, यो एउटा प्रविधि चाहिँ, यो एउटा ट्रेन्ड चाहिँ बसाउनु पर्ने बेला पनि आएको जस्तो लाग्छ नि।
यो केहीमा छ अहिले आएर, जस्तो पहिला 8-10 वर्ष अगाडिसम्म चाहिँ कस्तो भने एउटै हिरोले 8-9वटा फिल्म खेलिदिने, एउटै हिरोइनले 8-9वटा फिल्म खेलिदिने, अनि कस्तो कम्पिटिसन थियो भन्दा कसले फिल्म बनाउनु लाग्छ त्यो फिल्म कसरी मेरो हातमा लिने र कसरी सङ्ख्या धेरै बनाउने। त्यति बेला कस्तो भने राजेश हमालले 200वटा फिल्म गरेर, निखिल उप्रेतीले 100 गरेर, विपना थापा अहिले एकचोटिमा दिनमा 5वटा फिल्म सुटिङ गर्छ, जलसा 3टा गर्छ, त्यो नै ठुलो कुरो थियो। अहिलेको केटाकेटीहरूमा चाहिँ के छ भन्दा अहिले जति पनि तपाईँले नोटिस गर्नुहोस्, अहिले हिरो हिरोइनहरू एकचोटिमा एउटा फिल्म गर्ने, दुईवटा नगर्ने, त्यसलाई राम्रोसित काम सिद्धाउने, त्यसपछि मात्र अर्को गर्ने,
धेरै प्रोजेक्टमा हात नहाल्ने, जुनमा लागेको छ त्यसलाई राम्रोसँग चाहिँ काम गर्ने।
नहाल्ने, लागेछ मिहिनेत गर्ने, एउटा यो राम्रो भएको छ। अर्को के छ भन्दा यो चाहिँ अहिले 50% 60%मा लागू छ। कसैको फिल्म चल्यो भने बेस्ट विसहरू दिने, टेलरहरू सेयर गरिदिने, यो सिस्टम चाहिँ अहिले अलिकति बढ्न थालेछ। अहिले 60-70%मा पुगिसकेको छ यो। मतलब जस्तै मेरो हिजो फिल्म बाबु कान्छा रिलिज भयो, धेरैजनाले चाहे दिपक राजगिरीजी होस्, जितु नेपालजी होस्, दिपाश्री होस्, रेखाजी होस्, सरोज खनालजी होस्, धेरै चलचित्रकर्मीले चाहिँ बाबु कान्छा लाग्दैछ आजबाट बेस्ट विस यताउता सेयर गरिदिने, यताउता गर्नुभएको छ, या मैले पनि कतिको गरिरहेको हुन्छु। हो यो सिस्टम चाहिँ अहिले राम्रो भइरहेको छ, चाहिँ धेरै राम्रो हो जस्तो लाग्छ। किनभने एकअर्कामा सपोर्टेड परिपूरक हुनु राम्रो हो नि त, हामी त एउटै परिवार हो नि त, त्यस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यो बाबु कान्छाको यो सुटिङहरूमा या भनौँ अब यहाँले यस मुभीभित्र जति पनि कलाकार हुनुहुन्छ, पहिलोचोटि चाहिँ काम पनि गर्नुभएको छ होला यहाँले सँगै, सङ्गत लामो समयदेखि भए पनि केही विशेष पलहरू त्यस्तो?
छ जस्तो कति कलाकारहरू, जस्तो अब यसको क्यारेक्टर आर्टिस्टहरू निर शाह, उहाँलाई म 20-25 वर्षदेखि चिन्छु।
हजुर।
मलाई जहिले पनि के लाग्थ्यो नि, निर शाहजीलाई मेरो फिल्ममा कसरी काम गराउने, कुनै फिल्ममा रोल निक्ल्यो भनेर, किन उहाँलाई फेरि जे पाए त्यही खेलाएर भएन, जहिले पनि रहर थियो।
हजुर।
अनि आजभन्दा लगभग 8-9 वर्ष अगाडि एउटा फिल्म गर्न लाग्थ्यो, त्यसमा निर शाहजीलाई खेलाउनु पऱ्यो, मैले साइन पनि गरेर उहाँलाई साइनिङ एमाउन्ट पनि दिएको थिएँ। तर त्यो फिल्म त्यति बन्न पाएन, मैले काम गराउन पाइनँ। अनि जहिले पनि उहाँले भन्नुहुन्थ्यो, शोभितजी तपाईँको साइनिङ एमाउन्ट त हरायो नि त्यो भन्नुहुन्थ्यो है। उहाँलाई पहिलोचोटि बाबु कान्छामा काम गर्न पाएँ, मलाई गर्व लागिरहेको छ निर शाह जस्तोलाई मैले काम गर्न पाउँदा है। त्यसपछि मेरो सरोज खनालजी एकदम मिल्ने साथी, 20औं वर्षदेखिको अत्यन्त मिल्ने उहाँहरू म एकदम साथी, ए सँगै अलिकति फ्री भयो भने गफ गरौँ न भन्ने। तर मैले नेपालको सबभन्दा बढी फिल्म बनाउँदा उहाँलाई चाहिँ डाइरेक्सन गर्न पाएको थिइनँ सरोज खनाललाई। उहाँसँग काम गर्न पाएँ, एउटा इम्पोर्टेन्ट महत्त्वपूर्ण रोलमा हुनुहुन्छ बाबु कान्छामा, त्यो मेरो लागि नयाँ अनुभव छ। अर्को राजाराम पौडेल, जति बेला म स्ट्रगल गर्थेँ सिरियलहरू ड्रामाहरूमा, त्यति बेला उहाँसँग चिनजान भएको, उहाँसँग सिरियल खेल्दै हिँड्ने। तर उहाँले पनि सयौँ फिल्म गर्नुभयो, मैले पनि कयौँ फिल्म गरेँ, तर कहिले पनि एउटै मुभीमा कलाकार भएर चाहिँ काम गऱ्यौँ हामीले।
एउटै मुभीमा।
फेरि उहाँलाई म सँगै कलाकार भएर, तर म डाइरेक्टर भएर उहाँलाई काम गर्न पाएको थिइनँ।
हजुर।
त्यसरी राजाराम पौडेलजीलाई काम गर्न पाएँ।
त्यो साइड पनि जुर्यो यो मुभीले।
यो साइड जुड्यो, यो मतलब एउटा सरोज खनाल, निर शाह, राजाराम पौडेल धेरै पुरानो दोस्ती भएर पनि पहिलोचोटि काम गर्न पाएँ होइन, खुसी लाग्यो। त्यसपछि आएर यसको सुटिङ भनौँ हामीले काठमाडौँ, त्यसपछि घले गाउँ पुग्यौँ, चितवन पुग्यौँ, वीरगन्ज पुग्यौँ होइन, धेरै ठाउँमा हामी मुभ गऱ्यौँ सबै युनिटै। एउटा रमाइलो सबैजनाको एउटा रमाइलो अत्यन्त पारिवारिक माहौलमा, किनभने सबैजना पुरानो दोस्ती थिए, हिरो हिरोइन केटाहरू आफ्नै सन्तान बच्चाहरू थिए होइन, त्यसले गर्दा अत्यन्त रमाइलो रमाइलो पल हो बाबु कान्छामा
पहिलाको एउटा काम गर्दाको यो फिल्ममा भर्खर स्ट्रगल गर्दाको त्यो एउटा मेमोरिजहरूलाई फेरि जिउन पाइयो।
हो। किनभने सबैसँग एउटा दिग्गज मान्छे हुनुहुन्थ्यो, तर मेरो लागि त नयाँ हुनुहुन्थ्यो as a director, as a artist, त्यसले गर्दा खुसी लाग्यो, रमाइलो पनि लाग्यो मलाई चाहिँ।
हजुर, अब यहाँले एउटा भनौँ न एउटा पुरानो प्याटर्नमा पनि काम गर्नुभएको छ, अब नयाँमा पनि काम गर्दै हुनुहुन्छ, या त यसरी भन्दा पनि फरक नपर्ला, एउटा नयाँ पिँढी जुन पहिलाको पिँढी, सेकेन्ड पिँढी र यो थर्ड पिँढीमा पनि यहाँले काम गर्नुभयो। अब तुलसी घिमिरेदेखि नारायण पुरीसम्म यहाँले काम गरिसक्नुभयो भनेपछि एउटा नयाँसँगको कम्बिनेसन चाहिँ कस्तो हुँदो रहेछ?
नयाँसँग के थियो भन्दा पहिला मैले काम गरेँ, हुन त राजेश हमालजीसँग मैले 16-17वटा मुभी काम गरेँ, निखिलजीसँग 8-9वटा गरेँ, विराजजीसँग 8-9वटा गरेँ होइन। पहिलाको धेरै शिवश्रेष्ठ, भुवन केसी, हरेक हिरोसँग मैले काम गरेको छु, अथवा हरेक करिश्मादेखि विपनादेखि लिएर जलसा, निरुतादेखि लिएर रेखा थापा, हरेक झर्ना थापा, रेजिनाजी, सब छ, हरेकसँग मैले काम गरेँ। पहिलाको आर्टिस्टमा चाहिँ के थियो भन्दा उनीहरूले राम्रोसँग स्टोरी पनि सुन्ने थिएन त्यति बेला होइन। कारण किन भन्दा उनीहरूलाई फिल्म राम्रोसँग गरौँ होइन कि धेरै फिल्मको सङ्ख्या बढाउँ, यो थियो।
सङ्ख्या।
राजेशजीसँग त मैले 17वटा फिल्म काम गर्दा उहाँले मेरो बिचरा 15वटा फिल्मको त कथै सुन्नु भएन, एकैचोटि स्टोरीमा आएर सोभिजी मेरो डायलग के हो भनेर भन्नुहुन्थ्यो होइन।
हजुर,
अनि पहिलाको आर्टिस्टमा के थियो भन्दा
कलाकार पनि त कमै थियो नि, त्यस्तो धेरै हुँदा हुँदै पनि अलिकति चलेका
हुँदाहुँदै पनि उनीहरूलाई त्यो चलेका, उनीहरूलाई धेरै फिल्म गर्नु थियो सङ्ख्याको आधारमा।
धेरैतिर भ्याउनु पर्ने पनि थियो। हजुर
अनि त्यसले गर्दा फिल्ममा पहिलाको चाहिँ के थियो भन्दाखेरि चाहिँ कथा के हो, मेरो रोल कति इम्पोर्टेन्ट त्यो होइन कि मलाई 4 घन्टा टाइम छ, 4 घन्टामा गरिदिनु है, मलाई 2 बजे अर्को फिल्ममा पुग्नु छ, अथवा आज सुटिङ गरेर सुन्नु न भोलि मेरो ब्रेक गरिदिनु न, अर्को फाइट सिन राखिदिनु अथवा के राखिदिनु, मेरो फलाना फिल्मलाई डेट दिएको छु।
हजुर।
उनीहरूको दिमागमा चाहिँ कसरी हुन्छ त्यो 4वटा 5वटा फिल्म गर्ने, कसरी हुन्छ त्यो टाइम मात्र म्यानेज गर्ने, यो थियो। मेरो रोललाई कसरी न्याय गर्ने, मेरो रोललाई कसरी काम गर्ने,
यो क्यारेक्टरले मलाई पछिसम्म एउटा जीवन्त राख्नलाई यसको रोल कति हुन्छ त्यसमा ध्यान नदिने।
के गर्छ, यो पहिलाकोमा थिएन। एउटा भुवन केसीमा चाहिँ थियो। भुवन केसीले चाहिँ जहिले पनि रोल कसरी न्याय गर्ने भनेर हिँड्यो। उहाँलाई व्यक्तिगत रूपमा कसरी मान्छेले लिन्छन् मलाई थाहा छैन, प्रोफेसनल रूपमा चलचित्रको लागि भुवनभन्दा बेस्ट कोही पनि छैन। उहाँ चाहिँ त्यसरी हेर्नुहुन्थ्यो प्रोफेसनल रूपमा चाहिँ होइन। त्यही भएर आज नेपालको सिल्भर जुब्ली, डायमन्ड जुब्ली जति पनि फिल्म हेर्नुहोस् त भुवन केसीको छ। तपाईँ आँखा चिम्म गरेर राम्रो नेपाली गीत सम्झिनुहोस् त भुवन केसीको मात्रै हुन्छ, अरूको त हुँदैन नि। त्यसले गर्दा पहिलाको चाहिँ यो थियो, सबै आर्टिस्ट कसरी सक्ने, कसरी टाइम मिलाउने। अहिलेको पिँढीमा चाहिँ मलाई मजा लाग्यो के भन्दा जब उनीहरूले फिल्म गर्ने भनेपछि
त्यो स्क्रिप्ट सुनिसकेपछि
सुनिसकेपछि उसले जब फिल्म साइन गर्छ, अहिलेको जति पनि आर्टिस्ट उसलाई दायाँ बायाँ कोही मतलब हुँदैन।
ऊ त्यही क्यारेक्टरमै घुस्छ।
चाहे सरी, चाहे अनमोल केसी होस्, चाहे प्रदीप होस्, पल होस्, सलोन होस्, सबैजना केटीहरू साम्राज्ञी होस्, पूजा शर्मा होस्, वर्षा राउत होस्, मेनका प्रधान, अहिले सबैजना के छ भन्दा उसले फिल्म गर्दैन पहिलो कुरो। जब गर्ने भनेपछि उसले स्क्रिप्ट हेरेर एग्रिमेन्ट गर्छ, उनीहरूलाई दायाँ बायाँ मतलब हुँदैन। सौगातजी होस्, काम त्यो रोल कसरी म यो रोलमा डुब्ने, के गरी मैले काम गर्ने, यति सबै लाग्छ, जीवन त दिन्छ र त्यो फिल्म जब सकिन्छ त्यसपछि मात्र अर्को चिजमा लाग्छ।
एउटा साम दण्ड भेद जे लगाएर भए पनि त्यो क्यारेक्टरलाई जीवन्त तुल्याउन
यो फरक छ अहिलेको मान्छेमा चाहिँ।
भनेपछि एउटा क्वालिटी र क्वान्टिटीमा चाहिँ ध्यान दिने एउटा ट्रेन्ड चाहिँ अहिले बस्यो।
अहिले चाहिँ त्यो भएको छ, त्यो भएको छ,
यसले गर्दा काम गराउन र गर्न पनि सहज भयो होला नि यहाँहरूलाई।
हो त्यस्तो चाहिँ भएको छ। अझ मैले अझ एउटा हाँसो लाग्दो कुरा के छ भने पहिला पहिला हामीले फिल्म गर्दाखेरि कति मान्छे आउँथ्यो, एकजना मान्छे आएर त के भन्यो भने सोभिजी मेरो बच्चालाई फिल्म लाइनमा लगाइदिनु पऱ्यो भन्यो पहिला है, 5-7 वर्ष अगाडि।
हजुर
किन हेर्नु न, पढ्न पनि सकेन, पहिलो प्रश्न, पढ्न पनि सकेन, एकदम बोधो दिमाग छ होइन, पढ्न पनि सकेन, बोधो दिमाग छ, साह्रै आवारा भयो, यसलाई फिल्म लाइनमा लगाइदिनु न भन्थ्यो।
हजुर
अब कति रिसाउने कि हाँस्ने त त्यहाँ, उनीहरूलाई चलचित्र क्षेत्रप्रति धारणा के, पढ्न सकेन, पढ्न सकेन, दिमाग बोधो छ, एकदम आवारा छ, अब यसमा पठाइदिउँ, यस्तो धारणा थियो।
हजुर, त्यो एउटा नजर। अब केही काम नलागिसकेपछि यही फिल्डमा चाहिँ
यो किन भन्दा त्यही दिग्गजहरूले चाहिँ चलचित्रलाई राम्रोसित नलिदिएको भएर प्रोफेसनल रूपमा हो।
जस्तो बाटो एउटा उहाँहरूले देखाइदिनु भयो त्यही
अब आज के छ, एकदम राम्रो पढ्यो, चिटिक्क छ, राम्रो छ, एउटा राम्रो ऊ छ, सबै ब्याकग्राउन्ड राम्रो छ भने यो त्यो मान्छे गजब छ यार, त्यसको त यस्तो राम्रो पढाइ छ, यस्तो ब्याकग्राउन्ड छ, यो छ, त्यसले फिल्म खेल्न रहर छ यार।
मिलेको छ।
अहिले चाहिँ यो भएको छ, यति फरक चाहिँ भएको छ।
हजुर, अहिले हामी छोटो विश्राम लिन्छौँ। दर्शकवृन्द, यति बेला हामी माउन्टेन संवादमा छौँ। आजको माउन्टेन संवादमा हाम्रो गेस्ट हुनुहुन्छ निर्देशक कलाकार शोभित बस्नेतज्यू र बाबु कान्छा मुभी लागेको छ। आज हामी यही मुभीका बारेमा कुराकानी गरिरहेका छौँ। अहिलेलाई छोटो विश्राम लिन्छौँ, विश्रामपछि फेरि कुराकानीलाई निरन्तरता दिनेछौँ। विश्रामपछि पुनः स्वागत छ, फेरि पनि स्वागत छ यहाँलाई।
धन्यवाद।
अब यो मुभीमा एउटा हरेक कुरा, एउटा सङ्गीतदेखि लिएर एभ्रिथिङ एउटा डिजाइन गर्ने बेलामा चाहिँ यहाँ र सलोनजीले बसेर सँगै डिजाइन गरेको र यो धेरै कुरा चाहिँ उहाँले नै डिसाइड गरेको कुराहरू पनि आएका थिए नि।
हो, जब मैले बाबु कान्छा गर्ने भएँ, अहिलेको जस्तो मलाई सबै चिजहरू थाहा छ, के गर्नुपर्छ चलचित्रमा, कसो गर्नुपर्छ, कसरी मुभी बनाउने, कसरी राम्रो बनाऊ, हरेक चिज टेक्निकल पक्ष मलाई थाहा छ। तर जुन बोल्ने शैलीहरू हुन्छ, मेरोभन्दा बढी सोच त सलनको हुनसक्छ नि। अहिलेको जेनेरेसनको बोल्ने तरिकाहरू घुलमिल हुन्छ नि, कति शब्दहरू उनीहरूले बोलेको शब्द मैले बुझिरहेको हुन्न।
एउटा पिँढी, नयाँ पिँढीसँग एउटा घुलमिल गरेको हिसाबले के मन पराउँछन्, कस्ता वर्डहरू युज गर्छन्।
कस्ता वर्डहरू, कति वर्डहरू उसले युज गर्थ्यो, यो डायलग मैले के गर्थेँ, स्क्रिप्टहरू मैले लेखेँ, यसको पुरै कथा पटकथा संवाद बाबु कान्छाको मैले लेखेँ।
हजुर।
लेखेपछि जुन डायलग थियो मैले के गर्थेँ भन्दा सलोन होस्, ऋतिक होस्, यसको नायिकाहरू होस्, सबैजनालाई ल यो डायलग तिमीहरूको शैलीमा बोला, चिज मलाई यही आउनु पऱ्यो, तिमीहरू शैलीमा बोला भन्थेँ मैले। त्यस्तै गीतहरू गर्दाखेरि पनि अब एउटा पार्टी सङ थियो, कसरी के भने मैले 5-7 वटा गीतहरू बनाएँ यसमा एउटा पार्टी सङको लागि। दुईवटा गीत त रेकर्ड पनि गरेँ मैले।
हजुर।
पछि सलोनले सुन्यो, सुनेपछि यो भएन, क्यान्सल गरौँ। किन भन्दा यो भएन पार्टी सङ, के गर्ने भन्दाखेरि उसले के भन्यो नि, तपाईँको पुरानो कुनै फिल्मबाट रिमेक गरौँ न, तपाईँले बनाउनु भएको, म एज ए हिरो खेल्दैछु, हामी दुईवटा पहिलोचोटि काम गर्दैछु, पुरानोबाट कुनबाट गर्ने भन्दा दुईवटा अप्सन थियो। एउटा मेरो अग्निपथ भन्ने फिल्ममा हजुरबाले भनेको थिएँ औँला भाँची गर्ने थियो भन्ने सुपर हिट गाना थियो।
एकदमै सुपर हो
त्यसपछि कर्णवीरमा चाहिँ चन्द्रमा चाहिँ राम्री छौ भन्ने झन् भयङ्कर एकदम चलेको मुभी, गीत पनि हिट।
यो त झन् इतिहासमै एउटा एकदमै चलेको मुभी नै भइहाल्यो।
यो दुइटामा गरौँ भनेपछि ठिक छ चन्द्रमा चाहिँ गरौँ भने उसकै आइडियामा हामीले गऱ्यौँ, चन्द्रमा चाहिँ राम्रो छ रिमिक्स गऱ्यौँ, जुन आज एकदम मन पराउनु भएको छ होइन। यस्तो चिजहरू सबै। अब गीतहरू भयो, एउटा लभ सङ थियो हाम्रो छाइसक्यो भन्ने, अस्ति भर्खर हामीले रिलिज गऱ्यौँ।
हजुर।
त्यो छाइसक्यो आँखामा तिमी भन्ने चाहिँ टङ्क बुढाथोकीको स्वर र सुधारत्नको स्वरमा मैले रेकर्ड गरेँ मेरो आफ्नो तरिकाले रेकर्ड गरेँ, लगी सुटिङ पनि गरेँ। हेर्नुहोस् यसको रमाइलो पक्ष चाहिँ यो अहिले दर्शकहरूलाई थाहा नहुन सक्छ, पहिलोचोटि भन्दैछु।
हजुर।
सुटिङ पनि गरेँ, त्यो टङ्कजीले गाउनुभएको थियो, सुधाजीले गाउनुभएको थियो, त्यो एउटा 5 मिनटको गीत सुटिङ गरेर ल्याएर एडिटिङ गरेर सबै रेडी गऱ्यौँ।
हजुर।
तर रिलिज हामीले अस्ति लास्ट आवरमा मात्र गऱ्यौँ यसलाई, यसको पनि कारण छ। एक महिना अगाडि रिलिज गर्न खोजेका थियौँ, सलोनले हेऱ्यो सर ड्याडी यो गीत भएन। किन भन्दा टङ्कजीको स्वर उही पुरानो पुरानो टाइपको लाग्ने टङ्कजीको, अहिलेको जेनेरेसन जस्तो लाग्दैन टङ्क बुढाथोकीको स्वर, एरेन्जमेन्टहरू पनि उही पुरानो जेनेरेसनको देखियो टङ्कको, यसलाई त नयाँ गर्न पर्यो, यो त भएन। यसलाई मैले भने सुटिङ गरिसक्यो, गीत रेडी भइसक्यो, या सुटिङ एडिटिङ सकिसक्यो, कसरी हुन्छ र?
सबै सिद्धिसक्यो, रेडी भइसक्यो।
ल गीत मात्र भए त गीत अर्को गरेर रेकर्ड गरेर फेरि गर्न हुन्थ्यो नि। होइन, अर्को आइडिया छ मसँग। के भन्दा एउटा नयाँ केटा लिएर आयो, उसको अस्ति एउटा रुम नम्बर 108 भन्ने एउटा भिजुअल भिडियो बनाएको थियो, त्यसको एरेन्जर बोकेर ल्यायो।
हजुर हजुर। आमिषजीसँग।
त्यो एरेन्जरलाई ल्याएर चाहिँ यो गीतलाई फेरि एरेन्ज गरेर फेरि गीत रेकर्ड गर्दा भन्यो उसले। लय चाहिँ यही पर्यो, एरेन्जमेन्ट चेन्ज, किन लय त्यही भएपछि त लिपसिङ मिल्ने भयो नि, लय त्यही एरेन्जमेन्ट चेन्ज भनेपछि उसले अर्कै नयाँ एरेन्जमेन्ट ल्यायो।
हजुर। अँ।
त्यो 5 मिनट गीतलाई 3.5 मिनट बनाएर एरेन्जमेन्ट गरेर ल्यायो। ल्याएपछि के गर्यो, कमल खत्रीलाई गाउन लगायो उसले। त्यसपछि कमल खत्री र सुधारत्नलाई गाउन लगायो त्यसमा ट्र्याकमा।
हजुर।
अनि मैले के यो त कहाँबाट मिल्यो, त्यो 5 मिनटको गाना थियो, एरेन्जमेन्ट ऊ थियो, यसमा 32-32 बिट बिचमा म्युजिक आउँछ, यसमा 16 बिट पनि छैन, तपाईँ चुप लाग्नु न। उसले सर बनायो, एडिटिङमा गएर चाहिँ हामीले लिपसिङ त सेम गरेको छौँ यो गीतमा, अब यो गीतलाई रिएडिट गर त्यसपछि कि लिपसिङ त मिलिहाल्यो, म्युजिक मिलिहाल्छ।
हजुर।
फेरि रिएडिट गरेर अस्ति छाइसक्यो भन्ने चाहिँ कमल खत्रीको स्वरमा नयाँ एरेन्जमेन्टमा हामीले रिलिज गऱ्यौँ, जब पुरानो गीत सरी आज पनि छ होइन। हो यस्तो यस्तो चेन्ज भनेपछि मैले पछि सुने, यसो सुन्दा हो त टङ्क बुढाथोकीजीको यो पुरानो हिरोले गाएको जस्तो लाग्छ, कमल खत्रीको नयाँ जस्तो लाग्छ,
एउटा नयाँ जेनेरेसन।
एरेन्जमेन्ट पहिलाकै मादल ढोलक तबला धिङ्की नक धिङ धिङ्की बजिरहेको छ, अहिलेको गिटारहरू एकदम राम्रो चिजहरू बज्छ अनि आनन्द आउँदो रहेछ कि यो चिजहरू चाहिँ यस्तो यस्तो चिजहरू चाहिँ सलन मार्फत चाहिँ चेन्ज भएको छ यो फिल्ममा,
हजुर, यद्यपि हामीले त्यो आफ्नो एउटा संरक्षण त गर्नुपर्छ, त्यो पुराना चिजहरूलाई नै माया त गर्नुपर्छ, तर समयसँगै अलिकता चेन्ज पनि ल्याउनुपर्छ पक्कै पनि।
चेन्ज चाहिँ हुनुपर्छ।
जस्तो यहाँलाई अर्को एउटा प्रश्न जोड्न चाहे, जस्तो आधुनिकतातर्फ हामी गयौँ, मोडर्नाइज पनि हामी भयौँ, जस्तो मुभीहरूमा पनि कुनै मोडर्न खालको मुभीहरू आयो, तर फेरि बिचमा एउटा कुनै टिपिकल खालको एउटा गीत आयो या मुभी आयो भने फेरि त्यही ट्रेन्डतिर जान्छ क्या सोसाइटी, अनि फेरि बिचमा मोडर्न आउँछ। यसलाई चाहिँ कसरी लिनुहुन्छ? यो जिगज्याग एउटा हुन्छ नि।
यसलाई म के लेख्छु भने मान्छेको संस्कृति पनि हो जस्तो लाग्छ होइन, म विशेष गरी चाहिँ, किनभने हामीलाई घरमा दाल भात तरकारी अचार खाइरहेका छौँ भने कहिलेकाहीँ पिज्जा बर्गर खाँदा रमाइलो लाग्छ, ओह आज कस्तो मजा आयो पिज्जा खाएर अथवा बर्गर, आज स्यान्डविच खाएर अथवा सिजलर खाएर कस्तो मजा आयो भनेर हामी भन्छौँ। तर फेरि भोलिपल्ट घर गएपछि त्यही खाना मिठो लाग्छ नि। चलचित्र क्षेत्रमा पनि त्यही हो। एउटा नेपाली बेसको फिल्म बनिरहेको थियो, अचानक भनौँ न अब ए फाइटहरू आउँदाखेरि पछारा पछार गर्ने एउटा नयाँ धार नयाँ धार भनेर आयो, मान्छेलाई रमाइलो पनि लाग्यो। यता लुट आयो, उता चपली हाइट आयो, रमाइलो लाग्यो मान्छेलाई।
धेरै भेरिएसनका मुभीहरू हेर्न पायो मान्छेले।
अलिअलि छाडा बोल्न थाले, त्यो छाडा चिजहरू मान्छेलाई मन पर्न थाल्यो। चपली हाइट लुटले त एउटा छाडाको त यो विकृति नै ल्याइदियो चलचित्र क्षेत्रमा। म चाहिँ यो नै भन्छु, चलचित्र क्षेत्रमा अलिकति छाडा चिजमा विकृति ल्याउनमा चपली हाइट र लुटको ठुलो योगदान छ। हुन त त्यो फिल्म चल्यो, तर मान्छेलाई त्यही भनौँ न अलिकति उ भएको थियो।
हजुर।
त्यसपछि कस्तो भन्दाखेरि अब नेपाली फिल्म त यतैमा जान्छ कि भनेको थियो, तर त्यो त केही समयलाई एउटा क्षणिकलाई हो नि। त्यसपछि फेरि छक्का पन्जा, वडा नम्बर 6 को गीतहरू सुर्के थैली खै भन्ने हिट हुन थाले होइन, कुटुमा कुटु हिट हुन थाल्यो।
कुटुमा कुटुदेखि लिएर
फेरि मान्छेलाई त्यही लोकशैली नै चाहियो, उही पहिलाको समुचित प्याटर्नकै गीतहरू चाहियो कि। त्यसले गर्दाखेरि म के भन्छु भने मान्छे अलिकति बिचमा भड्किन सक्छ, चाहिने त त्यही नै हो, त्यो कल्चर हो जस्तो लाग्छ मलाई।
भड्क्यो भने फेरि आउनु त बेलुका घरमै हो।
आउनु त आफ्नै कल्चरमा आउनु पर्ने, घरमै हो नि, हो यही जस्तो लाग्छ मलाई चाहिँ।
हजुर। अब यो डाइरेक्सनमा त धेरै चेन्ज आयो, यहाँले हामीलाई बताउनु भयो। यहाँले जुन एउटा फ्रेमिङ गर्नुहुन्थ्यो, एउटा क्यामेराको फ्रेमिङ, यसमा मैले यहाँको चलचित्र राजकुमार र आर्मीको जोड्न चाहेँ। यहाँले अझै पनि प्राउडली पनि भन्नुहुन्छ त्यस्तो अहिलेसम्म कसैले गर्न पनि सकेको छैन, त्यो एउटा आफ्नो मेहनत पनि थियो। ती दिनलाई सम्झिँदा चाहिँ कस्तो लाग्छ?
मलाई गर्व लाग्छ किनभने मैले आर्मी गर्दाखेरि एउटा 600 जना आर्मी, त्यस्तो फिल्म त न भूत हो न भविष्य हो, 600 जना आर्मीलाई लिएर भनौँ न घोडे जात्राको दिनमा त्यति बेलाको भनौँ न राजपरिवारहरूलाई राखेर त्यसरी त्यसरी हाम्रो रुकमाङ्गत कटुवाल हुनुहुन्छ आर्मी चिफ अहिले भनौँ न रिटायर हुनुभयो, उहाँलाई असिस्टेन्ट बनाएर होइन यसरी यसरी त्यो फिल्म काम गरियो।
हजुर।
आर्मी 600 जना आर्मीलाई म जाँदा 600 जना आर्मी बोकेर जानुपर्ने, आर्मी क्याम्पमा बस्ने, त्यो त कहिले पनि बिर्सिन्न म त होइन। त्यो अब त्यसपछि कर्णवीर, अग्निपथ, जुन फिल्म नि 100 डेज, चलचित्रकर्मी भन्नलाई गर्व लाग्ने। अहिले त घर घरमा तपाईँको स्टुडियोहरू छ, त्यति बेला चाहिँ अब ए म डाइरेक्टर चलचित्रकर्मी भन्ने गर्व लाग्ने। तर खालि दुःखको कुरा के थियो भन्दा अहिले मैले टेक्निकल पार्टको कुरा गरेँ नि, त्यति बेला के थियो भन्दा क्यामेरामा हामीले भ्यू मोनिटर पनि हुने थिएन, जे खिच्यो क्यामेराम्यानले हेरेर त्यही ओके हो, हामीले तुरुन्त रिवाइन्ड गरेर हेर्न नै पाउने थिएनौँ।
हजुर। एउटा उसकै विश्वासमा छोड्नु पर्ने।
उसको विश्वासमा उसले जे खिच्यो हामीले यो फ्रेम लगा भनेपछि उसले क्यामेरा हेरेर, किन हामीलाई मोनिटर हुने थिएन, उसले भ्यू फाइन्डर हेर्थ्यो, उसले खिच्थ्यो। त्यो खिचेपछि नि आज अथवा भोलि पर्सि रिजल्ट होइन, हामीले सुटिङ सिद्धाउनु पर्थ्यो, उसले के खिच्यो थाहा छैन, त्यो धुलाउनको लागि बम्बई पुग्नु पर्थ्यो, बम्बई पुगेर 2 महिनापछि धुलाएपछि ए मेरो फिल्म कस्तो खिचेछ भनेर बल्ल हामीले भिजुअल हेर्न पाउँथ्यो।
हजुर।
तर अहिले के छ, हामी त तुरुन्तै हेर्छौँ, ए भएन यहाँ यो हात यहाँ राख्नु पर्ने थियो यहाँनिर पुग्यो, अथवा यो बोल्ने तरिका तुरुन्तैमा हो, यो चाहिँ फरक भएको छ होइन।
तुरुन्तको तुरुन्तै
त्यति बेला चलचित्रको इज्जत थियो, सबै थियो, तर यो चिजहरू त्यति बेला भए अझ गजब हुन्थ्यो कि जस्तो लाग्छ, धेरै माथि जान सक्थ्यो।
धेरै माथि जान सक्थ्यौँ हामी यतिखेर, धेरै भविष्य धेरै लामो भइसकेको हुन्थ्यो विकासको हिसाबले।
किनभने विदेशी चलचित्रहरूमा भयङ्कर माथि भए हामी एकदम पछाडि परेका थियौँ। त्यति बेला हामी भनौँ त्यो 16 क्यामेराले खिच्दाखेरि चाहिँ एउटा मैले शाहरुख खानको इन्टरभ्यू हेरेको थिएँ, त्यति बेला उसले आफ्नो जीवनी चाहिँ टिभीमा उसले बनाएको थियो एउटा डकुमेन्ट्री जस्तो शाहरुख खानको, उसको घरको एउटा कर्नरमा चाहिँ त्यो 16को क्यामेरा झुन्डाइराखेको रहेछ कि। त्यति बेला हामीले 16मा फिल्म गर्दा उसले त्यो क्यामेरा देखाएर के भन्यो नि, आजभन्दा 50औँ वर्ष अगाडि चाहिँ हाम्रो मुभीहरू चाहिँ यो क्यामेराले खिच्थ्यो भनेर देखायो कि उसले।
हजुर।
त्यो 50औँ वर्ष अगाडि भने उसले चाहिँ एन्टिकको रूपमा घरको भर्याङमा राखेको, हामी चाहिँ त्यसमा काम गरिरहेको रहेछौँ।
जबकि हामी चाहिँ त्यहीबाट नै मुभी बनाइरहेको राखेको, हामी चाहिँ त्यसमै काम गरिरहेको थियौँ,
ओहो हामी कति पछाडि रहेछौँ त, ऊ एन्टिक भनेर देखाउँछ, हामी त्यसलाई युज गरिरहेका छौँ, वर्तमान खिचिरहेका छौँ, ए हामी किन यस्तो पछाडि छौँ त्यस्तो लागेको थियो है।
हामी त्यसैलाई युज गरिरहेछौँ, हाम्रो त्यो वर्तमान थियो।
यो 8-10 वर्ष अगाडि, 5-7 वर्ष अगाडि दिक्क लागेको थियो। फेरि अस्ति क्रीको बेलामा के हो भन्दाखेरि क्रीमा यहाँ भुवन दाईहरूले क्यामेरा खिचिरहेको थियो, ल्याब आएर चाहिँ के भन्यो भने त सुटिङ रोक्नु पऱ्यो, सुटिङ रोक्नु पऱ्यो, हामीलाई 20 दिनलाई सुटिङ रोक्नु पऱ्यो तपाईँहरूको भनेर क्रीको सुटिङ रोक्न आयो।
हजुर।
किन भन्दा तपाईँहरूको क्यामेराको डेट सिद्धियो भन्यो। अनि डेट सिद्धियो त हामी थप न त 20 दिन हामी प्याकेज पैसा तिर्छु नि भन्दाखेरि होइन, जुडुवाटुले यही क्यामेरा मागिरहेको छ भन्यो कि वरुण धवनको।
ओहो।
त्यहाँ यहीँबाट किन जुडुवाटुको पहिलो सेड्युलबाट सकेर त्यो क्यामेरा क्री खिच्न आएको रहेछ, अनि जुडुवाटुलाई त्यो क्यामेरा चाहियो भनेर यहाँ सुटिङ रोक्न थाल्यो।
हजुर। भनेपछि हामी त
त्यसपछि त्यहाँ 20 दिन 25 दिन क्रीको सुटिङ रोकियो।
हजुर
सबैजनाले ओहो सुटिङ रोक्यो भने टेन्सन। मलाई चाहिँ त्यति बेला गर्व लाग्यो कि ए बाबा हाम्रो नेपाली फिल्मले जुडुवा टु रोकिदिएको त्यो क्यामेराले भन्ने पनि भयो।
खुसी लाग्यो।
यो दिन पनि देख्न पाएँ, जब कि 7 वर्ष अगाडि उसले एन्टिक देखाउँथ्यो भने त्यो घटना थिएन, अहिले आएर चाहिँ जुडुवा टु चाहिँ क्यामेरा चाहियो भनेर क्रीको सुटिङ रोकियो कि भनेपछि यस्तो घटना नै देखियो।
त्यो एउटा घटना पनि थियो, यो घटना पनि भयो।
यसले गर्दा चाहिँ गर्व लाग्यो, फेरि नेपाली चाहिँ अब हामी यहाँ पुगेछौँ है भन्ने चाहिँ लाग्यो मलाई नि।
भनेपछि एउटै मान्छेले यो दुइटै कुराहरू, यो दुइटै घटना चाहिँ महसुस गर्न पाउनु भयो।
महसुस गर्न पाएँ, किनभने म त्यो बेलामा पनि मैले बहुत काम गरेँ, अहिले पनि गरिरहेको छु। मेरो राजेश हमाल, शिवश्रेष्ठ, भुवन केसी नै साथी भए, अहिलेको अनमोल, प्रदीप, पल, सलन पनि साथी नै भए। यसले गर्दा मलाई चाहिँ यो रमाइलो लागिरहेको थियो, दुइटै जेनेरेसन चाहिँ म मिक्स हुन पाएको छु नि, रमाइलो लागिरहेको छ मलाई चाहिँ।
हजुर, पक्कै पनि यो एउटा मुभी मेकिङ भनेको एउटा अनुभव पनि हो, यसले नै त आज योसम्म हुनुहुन्छ र दर्शकहरूले यति माया गरिरहनु भएको छ। र यहाँ फेरि अलिकति छुट्टै खालको पनि हुनुहुन्छ, यहाँले झिल्के मुभी बनाएर पनि लिएर आउनु भएन नि होइन, मन परेन त्यो दर्शकलाई हुन्छ भने ल्याउनु पनि भएन।
हो, मैले के भन्दाखेरि मैले स्टोरी एउटा तयार गरेँ, सलोनलाई लिएर फिल्म बनाउँछु भनेर झिल्के मुभी बनाएँ।
हजुर।
बनाएपछि सबै बनाएँ मैले 80% 90% सुटिङ सिद्ध्याएँ, एक दुईवटा गीतहरू बाँकी थियो। सर र हेरेपछि ठिकै लागेको थियो। त्यसपछि बिचमा मैले एक वर्ष मेरो एउटा टिचर मुभीले गर्दाखेरि चाहिँ म त्यो टिचरको लागि चाहिँ बाहिर बाहिर जानु पऱ्यो चलाउनको लागि, तपाईँको चितवन, के अरे हेटौँडा, पोखरा सब गरेर म एक वर्ष बाहिर भन्नु पऱ्यो, 1-1.5 वर्ष।
हजुर।
त्यसपछि आएपछि मलाई के लाग्यो, ए मैले एउटा फिल्म त सकेको थिएँ, यसलाई रिलिज गर्नु पऱ्यो भनेर त्यो फिल्म फेरि हेरेँ।
हजुर,
हेर्दाखेरि के भन्दा त्यतिन्जेल सलोनको गाजलु, एमे हजुर 2 यिनीहरू रिलिज भइसकेको आइसक्यो, सलोनको लेभल एकदम माथि पुगिसकेको छ।
त्यो मुभीहरू आइसकेको थियो। हजुर।
त्यो बिचमा फिल्मको भनौँ न क्वालिटी, ड्रेसअप, लोकेसन भयङ्कर हुन थालिसक्यो। भनेपछि मैले त्यो फिल्मको चाहिँ कस्तो भने ड्रेसअपदेखि लिएर लोकेसन त्यति रिस्क थिएन, फिल्मको कथावस्तु राम्रो थियो। मलाई के लाग्यो भन्दा यो फिल्म रिलिज अहिले गर्नु भनेको फिल्मलाई त घातक हुन्छ हुन्छ, सलोनको लागि पनि घातक हुन्छ। किन मान्छे
उहाँको एउटा करियरलाई पनि एउटा हाई लेभलमा पुगिसकेको थियो नि।
कम्पिटिसन माथि पुगिसकेको छ, ऊ तलबाट फिल्म खेल्दैछ, फेरि उही लोकेसन, उही सानतिनो कलाकार, भनेपछि यो गलत हुन्छ। भनेपछि हामीले के हेऱ्यौँ, फिल्म हेऱ्यौँ, होइन यो फिल्म बन्द गरौँ। के गर्ने भन्दाखेरि यो कथा चाहिँ राम्रो छ, यही कथामा फिल्म बनाउने, तर यो भिजुअल नगर्ने, फेरि सुट गर्ने भनेर त्यही मुभीमा त्यसमा पहिला को को आर्टिस्ट थियो त्यो सब हटाएर एउटा मेजर क्यारेक्टर निर्सा, सरोज खनाल, राजाराम पौडेल, सलन एउटा हिरो थियो, अर्को हिरो क्यारेक्टर ऋतिक साई, सब थपेर त्यही स्टोरीमा फेरि हामीले बाबु कान्छा बनायौँ। भने त्यसपछि
एउटा छोराको अलिकति करियरको पनि भयो र दर्शकहरूलाई पनि एउटा पुरानो ट्रेन्डमै गएको जस्तो फेरि त्यो फिल्म आओस्।
त्यो लाग्यो, त्यो अनि त्यो भएन। र मलाई प्लस फेरि के भइदियो भन्दा मान्छेले त स्क्रिप्टमा डिस्कस गरेर यो सिन कसरी गर्ने भनेर डिस्कस गरेर सुटिङ गर्छ नि, मलाई चाहिँ ट्रायल भइदियो कि यो सिन मैले खिचिसकेको छु, त्यो बेलामा यस्तो देखिएको थियो, अब कसरी खिच्ने त, यो चाहिँ मलाई एउटा ट्रायल भयो, त्यो चाहिँ पाठ पनि भयो मलाई नि।
हजुर हजुर हजुर, एउटा पाठ पनि भयो, अलिकति सँगसँगै हिँड्नुपर्ने रहेछ भनेर।
हो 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 हो।
हजुर, हामी कार्यक्रमको अन्तमा पनि छौँ। अब बाबु कान्छालाई लिएर यहाँको होप के छ, दर्शकहरू बाबु कान्छालाई हेर्नका लागि हलसम्म किन पुग्ने र अब सलोनजीको अब हामीले धेरै क्यारेक्टरहरू हामीले हेरिसकेका छौँ, उहाँको राम्रो पनि छ एउटा बाल कलाकारदेखि अब आगामी दिनमा चाहिँ एउटा आफ्नो अभिभावक भएको कारणले गर्दाखेरि पनि कस्तो मुभीहरू चाहिँ उहाँले गरिदिए हुन्थ्यो जस्तो लाग्छ यहाँलाई?
म चाहिँ के भन्छ भने अब हुन त बाबु कान्छा हिजोबाट लाग्यो, सबैतिर राम्रो रेस्पोन्स पाएको छौँ है। अब आज पनि हामी शनिबार हो, आज सबै हल हलमा जाने प्रोग्राम छ, हामी दिउँसो सिटी सेन्टरमा 11:30 बजी पुग्छौँ। अब अहिले सिधै गोपीमा पुग्ने प्रोग्राम छ हामी आर्टिस्टहरू सहित होइन। सलोनको कुरा गर्दा मलाई जहाँसम्म लाग्छ, मैले मेरो छोरा भनेर भनेको होइन, हरेक रोलमा न्याय गर्न सक्छ कि जस्तो आफूलाई गर्व लाग्छ।
हजुर।
उसले जुनसुकै चाहे कमेडी होस्, चाहे सेन्टिमेन्ट होस्, चाहे एक्सन होस्, सबैमा उसले न्याय गर्न सक्छ जस्तो लाग्छ होइन।
हजुर।
त्यसले गर्दा यस्तो भूमिकामा देखोस् भन्दा पनि दर्शकले समय र परिस्थिति अनुसार जुन रूपमा हेर्न खोज्छ त्यही रूपमा सलन आइरहोस् जस्तो लाग्छ मलाई चाहिँ।
भनेपछि धेरै आशा पनि छ यो मुभीबाट,
मलाई आशा छ, किनभने एउटा राम्रो पनि बनेछ। हिजो जस्तै हामीले जति ठाउँमा हिजोबाट सुरु भयो बाबु कान्छा, सबै दर्शकहरूले चाहिँ भनौँ न एउटा राम्रो चलचित्र भएछ, मन छुने चलचित्र भएछ भन्ने आयो, प्रतिक्रिया आयो।
प्रतिक्रियाहरू पाइसक्नु भएको छ।
यसले गर्दा अत्यन्त खुसी पनि लागिरहेछ।
हवस्, यहाँको महत्त्वपूर्ण समय दिनुभयो, यहाँलाई धेरै धेरै धन्यवाद। र यहाँको मुभी सुपर डुपर पहिला हामीले जति एउटा म पनि सानो हुँदादेखि हेर्दै आएको हो, एउटा कर्णवीर जस्तै जति चलेको थियो एउटा आर्मी, अझै पनि मेरो पनि त्यो फेभरेट मुभी हो, मैले हेरेको थिएँ। आज कुरा गर्दा झन् खुसी पनि लाग्यो यहाँलाई भेटेर। धेरै धेरै धन्यवाद यहाँलाई, शुभकामना पनि।
धन्यवाद तपाईँलाई र हाम्रो माउन्टेन टिभी हेर्नुहुने सम्पूर्ण दर्शकवृन्दहरूमा यो शोभित बस्नेतलाई पनि आशीर्वाद दिनुहोस्, साथ दिनुहोस् र बाबु कान्छा तपाईँको नजिक नजिक अल नेपाल हलमा लागिरहेको छ, यसलाई पनि हेरिदिनुहोस् र बाबु कान्छालाई साथ र आशीर्वाद दिनुहोस् भन्न चाहन्छु। र बोलाएर एक घन्टासम्म एउटा मेरा धेरै नभनेका कुराहरू भन्ने मौका दिनुभयो, त्यसको लागि माउन्टेन टिभी र तपाईँहरू सबलाई धन्यवाद।
हजुर, धेरै धेरै धन्यवाद। दर्शकवृन्द, उहाँ हुनुहुन्थ्यो निर्देशक कलाकार शोभित बस्नेत। बाबु कान्छा मुभी लागेको छ, हामी नेपालीहरू भएर नेपाली मुभीलाई माया गर्नुपर्छ। आज शनिबार पनि परेको छ, तपाईँहरू पनि पक्कै पनि मुभी हेर्न जानुहोस् र नेपाली चलचित्रलाई अलिकति विकास गर्नका लागि हाम्रो पनि थोरै भूमिका हुने गर्दछ, जसले गर्दा नै विकास हुने हो। हस्त माउन्टेन संवादको समय सकिसकेको छ, विनिता बिदा चाहन्छु। भोलि फेरि नयाँ पात्रका साथ उपस्थित हुने नै छु। तबसम्मका लागि माउन्टेन टेलिभिजन हेर्दै रहनुहोला। नमस्ते।